दर्शक पोखराको 32 नम्बर वडाको मझुवाको घाटमा छु। गए राति पोखरा 19 निवासी 62 वर्षीय एक पुरुष कोरोना सङ्क्रमितका कारणले गर्दा उनको मृत्यु भयो। उनको शव अन्तिम संस्कारका लागि दहन गर्नका लागि यहाँनिर चाहिँ पोखरा महानगरपालिकाको यो जेसिबी पनि तयार छ। जिल्ला प्रहरी कार्यालय कास्कीको सुरक्षा टोली पनि तयार छ। प्रहरी कार्यालयका सबैजसो कर्मचारीहरू आज यहाँ त्यस्तो हुलदङ्ग केही नहोस् भनेर सबैजसा कर्मचारीहरू यहाँनिर चाहिँ उपस्थित छन्। सुरक्षाका लागि भने एपिएफको टोली सबै टोली यहाँनिर तैनात छ। सुरक्षाकर्मीले आर्मीको टोलीले शव दहन गर्नका लागि आफू लगभग तयारी अवस्थामा छ भने यहाँनिर खाल्डो खनेर सबैजसो लगभग सबै तयारी भइसक्यो। दर्शक महानुभावहरू, एम्बुलेन्समा शव आउने बित्तिकै आज कुनै पनि त्यस्ता विरोध बिना नै पहिलोपटक पोखरामा भन्नुपर्छ कोरोनाबाट सङ्क्रमितको शवलाई चाहिँ यहाँनिर चाहिँ सबैले स्वीकारेर दहन गर्दैछन्। स्मरण गरौँ, गत महिनामा निधन भएका कोरोना सङ्क्रमितको शव दहन गर्ने अन्तिम संस्कार गर्ने क्रममा चाहिँ यहाँनिर चाहिँ पोखराको यो 32 नम्बर वडामा भएको मझुवाको प्रहरी चेक पोस्ट नै यहाँनिर स्थानीयहरूले भत्काएका थिए, स्थानीयहरूले विरोध गरिरहेका थिए भने आज 4जना स्थानीयहरूलाई सार्वजनिक मुद्दा चलिसके पछाडि उहाँहरू कन्भिन्स हुनुभयो। कोरोना सङ्क्रमितका कारणले दहन गरिएको त्यो शवबाट कुनै पनि त्यस्तो क्षति असर केही पनि हुँदैन भनेर। दर्शक महानुभावहरू, यही ठाउँ हो। यहाँनिर चाहिँ गत एक महिना अगाडि एउटा शव दहन गरेर एउटा शव व्यवस्थापन गरिसकिएको छ भने आज अर्का व्यक्ति जो पोखरै निवासी हुन्, पोखरै निवासी पहिलो व्यक्ति कोरोनाका कारणले गर्दा उनको मृत्यु भयो भनेदेखि उनलाई आज यहाँनिर ल्याएर उनको अन्तिम संस्कार नेपाली सेनाको टोलीले चाहिँ गर्दैछ। दर्शक महानुभावहरू, तपाईँलाई हामीले बाँकी थप विवरणहरू देखाउँदै जानेछौँ, हामीलाई हेर्दै गर्नुहोस्। हजुर, हुँदैछ, पखाइ खिच्दैछु म। हजुर।
त्यो ढुङ्गामाथि बस्नुपर्ने छ।
कहाँबाट जाने नि?
अघि नै
यो भाँच्चा हुन्छ नि अहिले।
त्यो डोजर लानु भनेको फेरि मार्नु।
त्यो फुल चढाएको त देख्नु भयो।
अहिले त फुलहरू पनि पहिला
चढाउँछ कि त्यो फुल चढाउँछ त्यो आर्मीको जस्तो अर्को फुल छ नि।
झन्
अब हस्पिटलमा त नजिकै देखेर आएको।
नजिकै
मोटरसाइकल
त्यसले फोटो हान्नु नि फोटो लगाइदियो।
यो लास गर्नु
अस्ति गाडी।
अस्ति गाडीको लास हो कि।
हर पलको सहयात्री मेरो साथी टिभी।